Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा दैनिक रूपमा बहस, छलफल र विभिन्न विषयहरूमा स्थलगत अध्ययन गर्दै रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, आज हामीले विशेष गरी नेपालको ब्याङ्किङ क्षेत्र, यसका चुनौती र त्यसभित्र पनि डेभलपमेन्ट ब्याङ्कहरूको चुनौतीका विषयमा कुरा गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँको परिचय गरौँ। उहाँ हुनुहुन्छ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको यो दोस्रो कार्यकाल डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका लागि होइन, त्यो पनि निर्विरोध रूपमा यहाँ चाहिँ सर्वसम्मति रूपमा काम गरिरहनु भएको छ।
दोस्रो कार्यकाल
पक्कै पनि केही न केही तपाईँले डेभलपमेन्ट ब्याङ्कहरूका लागि केही न केही पक्कै पनि राम्रो गरे नै साथीहरूले चाहिँ तपाईँहरूलाई फेरि पुनः दोहोऱ्याउने सोच बनाउनु भयो होला, होइन? र तपाईँका अहिले यति बेला हामी भूकम्प, नाकाबन्दी यो पछाडि आइसकेपछि र राष्ट्र ब्याङ्कको मर्जर नीति यी सबैमा आइसकेपछि अहिले तपाईँले देख्नुभएका टटकारा मुख्य मुख्य चुनौतीहरू डेभलपमेन्ट ब्याङ्कहरूका के छन्?
यो कुनै पनि संस्थाहरूको केही न केही समस्याहरू, सुझावहरू भए जस्तै हामी डेभलपमेन्ट ब्याङ्कहरूका पनि सरकारप्रति अथवा राष्ट्र ब्याङ्कप्रति अथवा आम पब्लिकप्रति केही सुझावहरू, केही गुनासाहरू रहन्छन् नै। विगत म पहिलोचोटि अध्यक्ष निर्वाचित भएदेखि नै ती इस्युजहरू विभिन्न फोरमहरूमा लिखित रूपमा अथवा मौखिक रूपमा अथवा भाषणको रूपमा अथवा यस्तै अन्तर्वार्ता रूपमा मैले उठाउँदै गएँ र धेरै चिज एड्रेस पनि भए। त्यस हिसाबले मलाई चाहिँ साथीभाइहरूले दोस्रो कार्यकाललाई पनि तपाईँ अध्यक्ष बनिदिनु पऱ्यो भने निर्विरोध अध्यक्ष बनाए। अहिले पनि हाम्रा विभिन्न इस्युजहरू छन्, त्यो इस्युजहरू के अरे निवारण गरिदिनु पऱ्यो भनेर सरकारलाई पनि आग्रह गरेका छौँ, नेपाल राष्ट्र ब्याङ्कलाई पनि आग्रह गरेका छौँ। कतिपय चाहिँ सुझावको पालना भएका छन्, कतिपय सुझावहरूको पालना गर्ने अथवा त्यो चाहिँ पुरा गरिदिने बेलामा पनि छन्।
अहिले ठ्याक्कै भन्दाखेरि महत्त्वपूर्ण तपाईँहरूले 1 2 3 भनेरै भन्दाखेरि चाहिँ हामीले वास्तवमा ठुलो समस्या भोगिरहेछौँ यो यो कारणले गर्दाखेरि भन्दाखेरि तिनवटा मूल मुद्दाहरू के छन्?
एउटा सबैभन्दा इस्युज भनेको सरकारप्रति छ। हामी विकास ब्याङ्कहरू झन् झन्डै 60-62 जिल्लामा छौँ। विकास ब्याङ्कहरू आजको दिनमा 69वटा विकास ब्याङ्क छन्। मोस्टली यी विकास ब्याङ्कहरू सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रका जिल्लाका सदरमुकाममा पनि केन्द्रित छन् र त्यहाँ सरकारी निर्माण ठेक्कापट्टा पनि हुन्छन्। त्यो सरकारी निर्माण ठेक्कापट्टाको लागि विकास ब्याङ्कहरूले ग्यारेन्टी जारी गर्न सक्दैनन् अहिलेको ऐनको कारणले। विकास ब्याङ्क बन्नुभन्दा पहिले ऐन थियो, सार्वजनिक खरिद ऐन भन्ने। त्यो ऐनमा चाहिँ के व्यवस्था छ भने सरकारी निर्माण ठेक्कापट्टाको लागि ब्याङ्कहरूले ग्यारेन्टी जारी गर्न सक्नेछन् भनेर लेखेको छ। ब्याङ्क भन्नाले क वर्गको वाणिज्य ब्याङ्क बुझ्नेछ भनेर ब्याङ्क तथा वित्तीय संस्था ऐनमा लेखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ ग्यारेन्टी चाहिँ हामी उपस्थिति सबै जिल्लामा छौँ, प्रायः जिल्ला सदरमुकाममा छौँ। सरकारी निर्माण ठेक्कापट्टा जिल्ला स्तरमा हुन्छ, खानेपानी होला, स्वास्थ्य होला, स्कुल होला, चौकी होला, तर त्यहाँ ग्यारेन्टी हामीले जारी गर्न नपाउने, ग्यारेन्टी जारी गर्ने व्यवस्था गरिदिनु पर्यो भनेर हामीले विगत 3-4 वर्षदेखि सरकारलाई आग्रह गर्दै गऱ्यौँ। गएको 2 वर्ष अगाडिको बजेट वक्तव्यमा त्यो कुरा पऱ्यो पनि। अबदेखि विकास ब्याङ्कहरूले सरकारी निर्माण ठेक्कापट्टाको लागि ग्यारेन्टी जारी गर्न सक्नेछन् अथवा ब्याङ्क जमानत जारी गर्न सक्नेछन् भन्ने इस्यु पर्यो बजेट भाषणमा। तर आज 2 वर्ष भइसक्यो, कार्यान्वयनमा आएको चाहिँ छैन।
ए पहिलो मुद्दामै म सरसँग जोड्न खोजेँ। जस्तो एउटा डेभलपमेन्ट ब्याङ्कहरूले एलसी पनि खोल्न पाउँदैन क्यारे, होइन? अर्को चाहिँ यो ग्यारेन्टी पनि दिन पाउँदैन। यो दुईटा बाहेक त सबै गर्न सक्छ। भनेको कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क बिचको अन्तर पनि त केही हुनु पर्यो नि त, परेन?
अब यो कस्तो लाग्छ भने कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको अन्तरै किन हुनु पर्यो? हामी त क्वेसन गरेर किन हुनु पर्यो? हामीले पनि निक्षेप ल्याएका छौँ, कर्जा लगानी गरेका छौँ। कमर्सियल ब्याङ्कले जे जे गरेका छन्, विकास ब्याङ्कले त्यही त्यही गरेका छन्, किन के फरक हुनु पर्यो? हाम्रो भनाइ नै फरक हुनु जरुरी छैन। अब फरक हुनु जरुरी छैन। हुन त एउटा अहिले फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी भन्ने एउटा अध्ययन भएको छ। त्यो अध्ययनको रिपोर्टले पनि के भनिएको छ भने अब नेपालमा ब्याङ्क यो क ख ग भन्ने वर्गीकरण जरुरी चाहिँ छैन, किनकि यिनीहरूले पनि सबै ब्याङ्किङ गरिरहेको हुनाले एउटै कोही रिजनल लेभलको ब्याङ्क होला, कोही चाहिँ सेन्ट्रल लेभलको ब्याङ्क होला, क्यापिटलको पुँजीको आधारमा होला, तर किन फरक गर्नु पऱ्यो भन्ने रिपोर्ट पनि भएको छ। सम्भवतः केही समयपछि त्यो एड्रेस होला। मेरो भनाइ अब त अहिलेसम्म कतिपय कमर्सियल ब्याङ्कहरूको पुँजी 2 अरब 2.5 अरब छ। अब अर्को वर्षदेखि त 2.5 अरब त हाम्रो पनि पुँजी पुग्छ, पुर्याउनै पर्यो।
पुर्याउनै पर्यो,
2 अरबको ब्याङ्कले चाहिँ काम गर्न पाउने, 2.5 अरबको विकास ब्याङ्कले काम गर्न किन नपाउने? हाम्रो मेजर क्वेसन नै त्यही छ। यहाँले
होइन, विकास ब्याङ्कको अवधारणा मुलुकमा चाहिँ विशेष गरी अब तपाईँले पुँजीलाई बढी केन्द्रित गर्नुभयो होइन, भूगोल र त्यसै गरी विषयगत क्षेत्रहरूलाई मध्यनजर गर्दै विकास ब्याङ्कको आवश्यकता महसुस भएको हुनुपर्छ। अझ तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ यही सेक्टरका होइन, ऊर्जा होला, वन होला, अरू होला, विषयगत क्षेत्रहरूमा चाहिँ लगानी गर्ने भन्ने हिसाबले चाहिँ विकास ब्याङ्कहरू ल्याएको भन्ने खालका कुराहरू पनि आउँछन् होइन। त्यो भइसकेपछि विकास ब्याङ्कलाई यो खालको दृष्टिले हेरौँ होइन, कमर्सियल ब्याङ्कलाई चाहिँ उनीहरू चाहिँ व्यवसाय नै गर्नका लागि आएका हुन्, विकास ब्याङ्क चाहिँ बढी सेवा होइन, कम व्यवसाय भन्ने खालको पनि सोच हो कि भन्ने पाइएको छ
होइन। हामी कहाँ एउटा के बुझाइ गलत छ जस्तो लाग्छ भने विकास भन्ने बित्तिकै ठुल्ठुला सडक निर्माण हुने, ठुल्ठुला पुलहरू बन्ने होइन, ठुल्ठुला मेगा प्रोजेक्टहरू के अरे हाइड्रो पावरहरू बन्ने, त्यो मात्रै विकास सम्झिरहेका छौँ कि यदि त्यसैको लागि विकास ब्याङ्कको परिकल्पना गरिएको हो भने त्यो गलत हो, किनकि त्यसको लागि चाहिने त्यति ठुलो पुँजी विकास ब्याङ्कहरूले मात्रै प्रवाह गर्न चाहिँ सक्दैनन्। त्यसको लागि त अब अहिले पाइपलाइनमा भएको पूर्वाधार विकास ब्याङ्क नै चाहिन्छ होइन। र विकास भन्ने कुरा म त के बुझ्छु भने गाउँमा चाहिँ एउटा तरकारी फरफुत खेती गर्नलाई, एउटा स्वरोजगार सिर्जना गर्नलाई के अरे ब्याङ्कले, विकास ब्याङ्कले कर्जा दिनु त्यो विकास हो कि होइन? होइन, सानो सानो व्यवसायहरू, उद्योग व्यवसायहरू, सानो सानो के अरे व्यक्तिहरूलाई कर्जा दिनु त विकास हुने हो कि विकास हो कि होइन?
त्यसको लागि त सहकारीको अवधारणा ल्याएको छ नि
होइन, त्यो सहकारीले त्यो काम गर्न सक्दैन होइन, सहकारीले त नियमन पनि गर्न सक्दैन, सहकारी चाहिँ त्यो लेभलको डिपोजिट पनि हुँदैन। यो ब्याङ्क भनेको त नियमनकारी निकाय र जनताले विकास गरेको संस्था हो, किनकि लगानी गर्नलाई जसले ब्याङ्क खोल्यो त्यसको पैसाले मात्रै लगानी त हुँदैन, यसलाई त निक्षेप कलेक्सन गर्नुपर्छ, त्यसलाई विश्वास पनि आवश्यक पर्छ। र यहाँ अवधारणा के फरक भइरहेछ भने यो विकास ब्याङ्क भनेर नाम चाहिँ विकास ब्याङ्क राखियो, तर काम के गर्न भनियो भने कमर्सियल ब्याङ्कले जे जे गर्न तोकेका छन् त्यही अहिले यहाँले भने जस्तो दुईवटा चिज, एउटा एलसी र हाइपोथेटिकल कर्जा बाहेक सम्पूर्ण काम गर्न पाइन्छ भनेर भनियो। हामीले त के हो भने हामी त ऐन नियम निर्देशनको पालना गर्ने पक्ष हौँ। हामी जे जे गर भनेको छ हामीले त्यही गरेका छौँ। यहाँ वाणिज्यिक ब्याङ्क, विकास ब्याङ्क भएर कन्फ्युजन हुनु जरुरी चाहिँ छैन। अब यो कन्फ्युजन हुनु जरुरी छैन, एउटै हो। यो जहाँसम्म एलसी कुरा छ, हामीले ऐनमा के व्यवस्था छ भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर विकास ब्याङ्कहरूले पनि एलसीको कारोबार गर्न सक्नेछन् भनेर भनेको छ। हामीले भनेको छौँ, जोरदार रूपमा मागेका छौँ, सम्भवतः उहाँहरू चाहिँ दिनुहुन्छ, एक वर्षसम्म लोकल एलसी दिनुहोस्, त्यसपछि फरेन करेन्सीको एलसी दिनुहोस्, बाहिरको एलसी दिनुहोस् भनेको छौँ। किनकि अब हामी क्यापिटल बेस ठुलो भइसक्यौँ। पहिला त हामीलाई चाहिँ एलसी खोल्न विदेशी ब्याङ्कले पत्याउँदैन, हाम्रो पुँजी बेस सानो छ भन्ने हुन्थ्यो। अब त्यो अवस्था रहेन। 2 अरबको कमर्सियल ब्याङ्कलाई पताइरहेको छ विदेशी ब्याङ्कले भने 2.5 अरबलाई नपत्याउनु कुरो त भएन। त्यो भएर अलिकति हामीले के बुझ्नु जरुरी छ भने अब नेपालको अहिलेको परिवेशमा पहिला जुन रूपमा आयो भने पनि अब वाणिज्य ब्याङ्क, विकास ब्याङ्क भन्नु जरुरी चाहिँ छैन, अल are banks.
अब पहिलो चुनौतीको हामीले अथवा समस्याका कुरा गऱ्यौँ, दोस्रो के छ सर?
त्यो पहिलाकोमा अलि मैले टुङ्ग्याउन बाँकी थियो। हाम्रो यो काम गर्ने के रहेछ त संरचना, हाम्रो काम गर्ने शैली के रहेछ त, यो ठुलो क्वेसन रहेछ। 2 वर्ष अगाडि एउटा फाइनेन्स मिनिस्टरले बजेट वक्तव्यमा बोलेको कुरा पनि आज 2 वर्ष पछाडिसम्म पनि त्यो पालना हुँदैन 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 भने हामी कुन स्थितिमा रहेछौँ त? भनेपछि हरेक वर्ष बजेटले बजेट वक्तव्य आउँछ
भनेको नियमनकारी निकायप्रति नै बोलेको कुरामा विश्वास नभइसकेपछि
सरकारप्रति विश्वास भएन, सरकारले कार्यान्वयन गर्न सकेन, गरिदिएन भनेपछि यो चिज त मलाई मात्र होइन अरूलाई पनि पऱ्यो होला यस्तै चिज त, अरू पनि थुप्रै बजेटमा यो कुरा पऱ्यो होला, थुप्रै पालना भएन, एउटा चिज यो। अब अर्को महत्त्वपूर्ण मुद्दा भनेको मैले हल्का एड्रेस गरिसकेँ। अब पुँजी वृद्धि सँगसँगै हामीले पहिला त पुँजी वृद्धि गर्न गाह्रो हुन्छ कि भनेर भन्ने आशंका पोहोर सालसम्म केही महिनासम्म थियो।
तर अहिलेको मुलुकको आवश्यकता भनेको पुँजी वृद्धि हो। पुँजी वृद्धिको लागि चाहिँ मर्जर अथवा कुनै पनि बोनस सेयर अथवा राइट इस्यु अपरिहार्य हो, हैन। अहिले हामी त्यसलाई सहर्ष स्वीकार गरेका छौँ। हामी विकास ब्याङ्कहरूले 2074 आसारसम्म तोकेको पुँजी पुर्याउँछौँ। हामीले काम गर्ने दायरा फराकिलो गरिदिनु पर्यो। त्यो भनेको एउटा सबैभन्दा महत्त्वपूर्ण एलसी कारोबार। त्यो भनेको कमर्सियल ब्याङ्कलाई नदिएर हामीलाई दियो भनेको होइन। एउटा चिज हाम्रो एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कमर्सियल ब्याङ्कहरूको अथवा वाणिज्यिक ब्याङ्कहरूको नन इन्ट्रेस्ट इन्कम भनेको गैर ब्याज आम्दानी, त्यो कर्जा लगानी गरेर ब्याज आउने ब्याज आम्दानी बाहेकको अन्य आम्दानी नै 25-30% हुन्छ। अन्य आम्दानी हैन, ग्यारेन्टी कमिसन हुन्छ, एलसी कमिसन हुन्छ, विदेशी मुद्राको के अरे कमिसन आउँछ। तर विकास ब्याङ्कहरूको त छैन। मैले अहिले भने ग्यारेन्टी जारी गर्न पनि पाएन, त्यस कमिसन पनि आएन, एलसी जारी गर्न पनि पाउँदैनन्। एलसी जारी गर्न नपाएपछि फरेन करेन्सीको के अरे कमिसन पनि आउँदैन। यो नभएपछि के हो भने अहिले विकास ब्याङ्कहरूले 5-7% पनि गैर ब्याज आम्दानी त्योभन्दा बढी चाहिँ छँदै छैन। अर्को चिज हाम्रो अलिकति आग्रह के चाहिँ छ भने जबसम्म कृषि क्षेत्रमा व्यापक लगानी हुँदैन, कृषि क्षेत्रमा मान्छेहरूले बढीभन्दा बढी इन्भल्भ हुँदैनन्, तबसम्म यसलाई कृषि क्षेत्रलाई व्यवसायीकरण गरेर होस्, कृषि क्षेत्रलाई यान्त्रिकरण गरेर होस्, तबसम्म यो मुलुकको धेरै आर्थिक वृद्धि दर हुने सम्भावना देखिँदैन तत्कालको लागि। यस हिसाबले हामीले के भन्दै आएका छौँ भने कृषि क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। यदि कृषि क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना गरियो भने वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू पनि कम होलान्, हैन, नेपालमै आफै केही गरौँ भन्ने होलान्।
सरकारले त अहिले ल्याएको छ नि बजेट भाषणमा चाहिँ व्यावसायिक रूपमा त्यसरी चाहिँ गर्नेलाई चाहिँ प्रश्रय दिने भन्ने खालको चाहिँ ऊ त ल्याएको छ। तपाईँहरूलाई चाहिँ कस्तो खालको व्यवस्था गरिदिनु?
हाम्रो फोकस के हो भने साना साना कृषि कर्जालाई बढी फोकस गरिदिनु पर्यो। साना साना कृषि कर्जा लगानी गर्नलाई ब्याङ्कले चाहिँ ताकि स्वस्फूर्तमा लगानी गर्न सकुन् अथवा गर्ने आशय व्यक्त गरून् भन्ने गरिदिनु पर्यो। त्यो गर्नलाई के गरिदिनु पर्यो भने केन्द्रीय ब्याङ्कलाई के भनेको छ भने अहिले पनि कुल कर्जाको लगानी गरेको कुल कर्जाको 4.5-5% विकास ब्याङ्कले 4.5%, कमर्सियल ब्याङ्कले 5% विपन्न वर्गमा लगानी गर्नुपर्छ। त्यो विपन्न वर्गमा लगानी गर्दाखेरि अहिले 4 लाख 5 लाखसम्मको कृषि कर्जालाई विपन्न वर्गमा गणना गर्न पाइने भन्ने व्यवस्था गरेको छ। हामीले के डिमान्ड गरेका छौँ भने कम्तीमा पनि 10 लाख रुपियाँ यो सीमा बढाएर 10 लाख गरियो भने ब्याङ्कहरू आफै कृषि कर्जामा लगानी गर्न उत्साहित हुन्छन्।
जस्तो तपाईँले विकास ब्याङ्क भनौँ न, अब कमर्सियल ब्याङ्कसँग नदाझौँ भन्ने कुरा गर्नुभयो, उसको कार्यक्षेत्र आफ्नै छ, हाम्रो चाहिँ यो हुनु पर्यो भन्ने कुरा जुन गर्नुभएको छ, त्यसो हो भने अहिले विकास ब्याङ्कहरूको कन्ट्रिब्युसन चाहिँ यो मुलुकको अर्थतन्त्रको विकासका लागि, यो सामाजिक विकासका लागि, आर्थिक विकासका लागि, इभन पूर्वाधार विकासका लागि पनि डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनको यहाँ चाहिँ अध्यक्षको नाताले भन्नुपर्दा संक्षेपमा कन्ट्रिब्युसन के छ तपाईँहरूको?
जहाँसम्म विकास ब्याङ्कको कन्ट्रिब्युसन कति छ भन्दाखेरि धन धन्न 60-62 जिल्लामा हाम्रो कन्ट्रिब्युसन हाम्रो ब्रान्चेसहरू छ। अहिले पनि टोटल धन धन्नै 2950 टोटल ब्रान्चेसहरूमध्ये 850 त विकास ब्याङ्कका मात्रै शाखाहरू छन्, होइन, 850 शाखाहरू छन्। धन्नै 30 अर्बको पुँजी लगानी छ, होइन, 30 अर्बको पुँजी लगानी छ। र यी विकास ब्याङ्कहरू सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा बढी छन्, होइन। ग्रामीण क्षेत्रमा अहिले हेर्नुहोस्, यो भूकम्प प्रभावित जिल्लाका जुन 11 जिल्लाहरू तोकिएको छ काठमाडौँ उपत्यका बाहेक, त्यो जिल्लामा सरकार के अरे वाणिज्यिक ब्याङ्कहरूको शाखाभन्दा विकास ब्याङ्कको शाखा धेरै बढी, किनकि त्यहाँ लोकल लेभल 1 जिल्ले, 3 जिल्ले, 10 जिल्ले खोलेका छन्। त्यही वरिपरि जहाँ एउटा समुदाय देख्ने बित्तिकै ब्याङ्क ब्रान्च खोलेका छन्, त्यहाँ हाम्रो ठुलो कन्ट्रिब्युसन छ। विशेष गरी ग्रामीण क्षेत्रको डिपोजिट कलेक्सन गर्ने र ग्रामीण क्षेत्रमा लगानी गर्नलाई विकास ब्याङ्कको ठुलो योगदान छ। अर्को चिज धन धन्नै हामी 2 खर्ब 65 अर्बको हाम्रो डिपोजिट छ, डिपोजिट साइज, होइन, त्यही अनुसार हामीले कर्जा लगानी पनि गरेका छौँ। यस अब हाम्रो सङ्ख्या भनेको अहिले 69वटा छ। हुन त मर्जर भएको कारणले यो बिस्तारै घट्दै गइरहेछ। जति सङ्ख्या घट्यो भने पनि मैले अनुमान गरेको छु 30वटा जति सङ्ख्या रहलान्, मैले अनुमान गरेको छु। त्यो यो मेरो नितान्त व्यक्तिगत अनुमान हो, नमिल्न पनि सक्छ। त्यसमै झऱ्यो भने पनि यिनीहरूले दिने सेवा, यहाँले उल्लेख गरेको थियो, सेवा घट्नेवाला छैन, सेवा चाहिँ बढ्छ।
यो अहिले चाहिँ भूकम्प पछाडिको अवस्थामा जुन 15 लाख 25 लाख जुन पाउने भन्ने सहर र ग्रामीण क्षेत्रमा पाउने भन्ने कुरा छ, तपाईँहरूको चाहिँ ग्रामीण क्षेत्रमा बढी वर्चस्व पनि छ यहाँहरूको, होइन?
अहिले चाहिँ कति लगानी गर्नुभएको छ यो चाहिँ भूकम्प प्रभावितहरूका लागि चाहिँ?
अब राष्ट्र ब्याङ्कले पोहोर साल घोषणा गर्यो कि सहरमा काठमाडौँ उपत्यकामा 25 लाख, बाहिर चाहिँ 15 लाख भूकम्पबाट क्षति भएका जो घरवालाहरू छन् उहाँले कर्जा लिन सक्ने भन्ने भयो। त्यो अनुसार सर्कुलर आयो होइन। तर कोही पनि भूकम्पबाट पीडित मान्छेहरू ल मलाई चाहिँ मेरो भूकम्पबाट चाहिँ यो घर क्षति भएको छ, मलाई लोन चाहियो भनेर आउने धेरै कम हुनुहुन्छ। त्यसको कारण के? त्यस कारण केही विधि प्रक्रियाहरू छन् होइन। हामीले के गर्छौँ, एउटा त नक्सा पास नभइकन हामीले लगानी गर्ने कुरा आएन, नक्सा पास हुनु पर्यो। दोस्रो चिज त्यो नक्सा भूकम्प प्रतिरोधक हुनु पर्यो। तेस्रो चिज त्यो जुन हामीले कर्जा दिन्छौँ 15 लाख 25 लाख, त्यसको साँबा तिर्ने हैसियत, साँबा र ब्याज तिर्ने हैसियत सम्बन्धित व्यक्तिसँग हुनु पर्यो होइन। किनकि यो त पब्लिकको डिपोजिट दिने हो नि त, पब्लिकको डिपोजिट दिने हो, उसले चाहिँ टाइमली फिर्ता गर्न सक्छ भनेर उसको इन्कम सोर्स, आय स्रोत दिनु पर्यो। यति भएको अवस्थामा सबै ब्याङ्कहरूले अथवा विकास ब्याङ्कहरूले यो कर्जा दिन्छन्। तथापि हामीलाई यसमा घाटा छ।
तर केही अब डेभलपमेन्ट ब्याङ्क मात्र नभनौँ, अरू ब्याङ्कहरू पनि जोडिएका छन्। जस्तो कस्तो कुरा पनि पीडितहरूको आउँछ भने ब्याङ्कहरूमा गयो भनेदेखि यो कर्जा लिनलाई चाहिँ अलिकति निराशाजनक अवस्था देखाइन्छ, सकेसम्म नलियोस् भन्ने खालको अवस्था चाहिँ देखाइन्छ भन्ने खालको एउटा आरोप पनि ब्याङ्कहरूप्रति पीडितहरूको आरोप पनि छ।
होइन, यो विषयमा त त्यो आरोप होइन, यो होइन, बिल्कुल होइन, बिल्कुल होइन।
घाटा पर्छ भनेरै हो।
मैले भने हामी यसलाई चाहिँ समाजसेवाको रूपमा ल्याएका छौँ, यसलाई समाजसेवाको रूपमा ल्याएका छौँ, CSR अन्तर्गत जस्तै भनेर ल्याएका छौँ। अर्को चिज केन्द्रीय ब्याङ्कले के आह्वान गरेको छ, वेबसाइटमा राखेको छ बकाइदा, के भनेको छ भने यदि तपाईँहरू यो सबै कुराहरू पुगेर पनि तपाईँले ब्याङ्कमा ऋण पाउनु भएन, कुनै ब्याङ्कले तपाईँ जहाँ सम्पर्क गर्न जानुभएको छ त्यो ब्याङ्कले ऋण दिनु भने सिधै फोन गर्नुहोस् भनेर उहाँले हटलाइन दिनुभएको छ, फोन नम्बर दिनुभएको छ, फोन गरे भयो नि त।
अब यो अनुदान चाहिँ पाउने खालको अवस्था त्यस्तो काहीँ भएन भने चाहिँ जस्तो तपाईँहरूको ब्याङ्कहरूको डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि सर्कुलर गर्न त तपाईँहरूले सक्नुहुन्छ नि, जस्तो कुनै कुराहरूमा त्यस्तो आयो, गुनासो आयो भने तपाईँहरू आफै पनि सर्कुलर गर्न सक्नुहुन्छ नि त।
पाउनु भएको छ भने यदि डेभलपमेन्ट ब्याङ्क छ भने मलाई भन्नुहोस्, म सम्बन्धित सिओसँग म कुरा गर्न तयार छु अनि कुरा गर्छु, किन दिएको होइन यदि सबै चिज पुगेको छैन भने।
अब कृष्ण सर, हामी अब अन्तिममा छौँ, यहाँलाई अन्तिम प्रश्न पनि मेरो, जस्तो अब सरकारले बजेट ल्याइसकेको छ, बजेट आइसकेको छ चालु आर्थिक वर्षका लागि। अब आउने जस्तो अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि अब जारी गर्दैछ, अबको मौद्रिक नीति कस्तो हुनुपर्छ एकदम छोटकरीमा, र तपाईँहरूको सुझाव चाहिँ यसप्रति के छ?
सबैभन्दा त हाम्रो एउटा सुझाव मौद्रिक नीतिप्रति के छ भने एउटा त अहिले पनि तपाईँको मुद्रास्फीति दर 10% होइन, विकास ब्याङ्कहरूको हाराहारी 4-5% ब्याज दर, 5% आसपास ब्याज दर छ, कमर्सियल ब्याङ्कको त 2-3% भन्दा बढी चाहिँ छैन होइन। भनेपछि हरेक नेपालीको हरेक वर्ष 6-7%, 5-7%ले पैसा खिइराखेको छ होइन। इन्फ्लेसन मुद्रास्फीति 10% छ, ब्याज चाहिँ 4-5% आयो भने 5-6% त खैरहेको छ हरेक वर्ष। अहिले 100 रुपियाँ भएको अर्को वर्ष मेरो 94-95 रुपियाँभन्दा बढी चाहिँ छैन। त्यसले यो मुद्रास्फीति दर र ब्याज दर, विशेष गरी सेभिङको ब्याज दर चाहिँ मिलाउनु जरुरी छ। त्यो गर्नलाई राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले एड्रेस गरोस् भनेका छौँ हामीले चाहिँ, किनकि अहिले केही ठुला व्यापारी घरानाले 5% पनि लोन पाइरहेछन् होइन, 5% 5.5%मा लोन पाइरहेछन्। यथार्थमा त्यो गर्न हुने होइन, अनि अरूले चाहिँ 7-8% 9%मा तिरिरहेको छन्, त्यो पनि त्यही तिर्नु पऱ्यो। तर यता डिपोजिटरले पैसा पनि कम पाएका छन्, उता ऋणीले पनि एकदम सस्तोमा पैसा पाए, यो चाहिँ होइन। दुइटै चाहिँ ब्याज अलिक बढ्नु पऱ्यो। त्यसले गर्दाखेरि एउटा ब्याज दर कोरिडोर बनाउने एउटा सिस्टम मेकानिजम बनाउनु पऱ्यो, ताकि मार्केट चाहिँ ब्याज दर घट्ने बित्तिकै राष्ट्र ब्याङ्कले पैसा एउटा सर्टन पैसा सर्टन ब्याज दरमा लिइदियोस्, ब्याङ्कलाई चाहिने बित्तिकै दिइदियोस्, सर्टन पर्सेन्ट राखोस्। एउटा मेजर हाम्रो ठुलो चाहिँ इस्यु त्यो छ। त्यसपछि अर्को इस्यु भनेको अहिले मैले एड्रेस गरेँ जस्तै कृषि कर्जालाई बढाउनलाई 10 लाख रुपियाँसम्मको यो व्यवस्था गरिदियोस् भनेर मेजर कुराहरू चाहिँ त्यो राखेका छौँ। अर्को चिज अहिले नेपाल अधिराज्यभरि अलि अलि बढी चाहिँ घर जग्गाको भाउ बढे, जग्गाको भाउ बढेको छ। अब सानो सानो ठाउँमा पनि प्लटिङ भएको छन् होइन, के अरे ठाउँ ठाउँमा प्लटिङ भएर चाहिँ जग्गा चाहिँ सिद्ध्याइसकेका छन् र जग्गाको भाउ चाहिँ दिन दुगुना चार चौगुना बढेको छ। यसले ब्याङ्कको जो सम्पत्तिमा चाहिँ असर पार्न सक्छ, किनकि त्यही धितो राखेर चाहिँ ऋण ल्याएको हुन्छ। त्यसैले यो पनि नियन्त्रण गर्नु पर्यो।
घर जग्गाको जुन वृद्धि छ काठमाडौँ उपत्यकामा त्यति छैन, बाहिर व्यापक बढेको छ, हामीलाई इन्फर्मेसन आएको छ। त्यसलाई पनि रोक्न चाहिँ जरुरी छ। यसलाई पनि मोनिटरी पोलिसीले एड्रेस गरौँ भनेका छौँ। मेजर अहिले हामीले दिएको सुझावहरू यिनी हुन्।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँका महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँको टेलिभिजन कार्यक्रमलाई। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछानेज्यूसँग। विशेष गरी डेभलपमेन्ट ब्याङ्कले मुलुकका लागि धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ र उहाँको भनाइमा पनि केही कुराहरूमा चाहिँ विकास ब्याङ्कहरूलाई कार्यक्षेत्रमा चाहिँ अलि बढाइदिनु पर्यो, मर्जर भइसकेपछि ठुलो संस्था बनिसकेपछि ठुलै समुद्रमा चाहिँ पौडी खेल्न दिनु पर्यो भन्ने खालको आशयसहित विशेष गरी विकासका लागि चाहिँ कृषि क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने सुझाव दिनुभएको छ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहन्छौँ। यो सँगै आजको यो डेभलपमेन्ट फोरमको समय सकिसकेको छ। म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः अरू विषयवस्तुहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।